जय मसीह अनि गुड मर्निङ। फेरि पनि हजुरहरू माझमा म फेरि सुनौलो बिहानीहरूमा अनि आज यस समय फेरि पनि हजुरहरू माझमा आउन मौका पाएँ अनि समय पाएर फेरि पनि हजुरहरू माझमा म यसरी मेरो फेसबुक लाइभ च्यानलमा आएको छु। अनि हजुरहरू सबलाई म यो सुनौलो बिहानीमा परमेश्वरको उपस्थितिमा अनि परमेश्वरको प्रेममा हजुरहरूलाई म स्वागत अनि वेलकम गर्न चाहन्छु। आज यस सुनौलो बिहानीहरूमा आज धेरैभन्दा धेरै सबै आज है मान्छेहरू व्यस्त अनि आफ्नो आफ्नो ड्युटी जाने समय हो, तर पनि हजुरहरू माझमा आज म यस बिहानीहरूमा फेरि पनि म आएको छु। अनि जतिजना यस मेरो लाइभ फेसबुक अनि युट्युब च्यानलमा हजुरहरूलाई म यही निवेदन गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। अनि जतिजना नयाँ हुनुहुन्छ भने हजुरहरूलाई म यही बिन्ती गर्न चाहन्छु, लाइक सेयर अनि कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नुहोला भन्न म चाहेँ। हजुरहरूलाई म यही निवेदन अनि रिक्वेस्ट गर्न चाहेँ। अनि सक्दो सेयर गर्नुहोला, किनभने आज तपाईँ र मैले जुन परमेश्वर पाएको छु अनि जसले यस परमेश्वर येशू ख्रीष्ट अनि परमेश्वर पितालाई चिन्न सकेका छन्, पाउन सकेका छन्, उहाँहरूमा पनि यो परमेश्वरको मेसेज अनि परमेश्वरको आशिष पुग्न सकोस् भन्न म चाहेँ। किनकि परमेश्वरले संसार बनाउनु भएको अनि तपाईँ र हामीलाई बनाउनु भएको अनि तपाईँ र हामीलाई चाहिँ परमेश्वरले चाहिँ पर्खेर बस्नुभएको छ, वेट गरेर बस्नुभएको छ। अनि यसरी नै हजुरहरूलाई म यही बिन्ती प्रार्थना गर्न चाहन्छु, हजुरहरूलाई म यही आग्रह गर्न चाहन्छु है। अनि मेरा दोस्त लोग है, जितना भी नेपाली समझ नहीं समझता है, जो जितना भी हिंदी समझ आता है, उन लोग के लिए भी मैं यही प्रार्थना, मैं यही रिक्वेस्ट करना चाहता हूँ। आप लोग को जितना हो सकता है शेयर अनि कमेन्ट सेयर कर सकता है अनि कमेंट कर सकता है। अनि जिसका अपना अपना प्रॉब्लम है उसके लिए आप कमेंट कर सकता है। मैं आपको बार बार मैं बोल रहा हूँ, आप जो प्रॉब्लम है आप वो हम लोग को मेरे कमेंट कर सकता है, मेरे चैनल में कमेंट कर सकता है। हम लोग, मैं और हम लोग सभी लोग आप लोग को जिस जिसको प्रॉब्लम है उसके लिए हम लोग प्रार्थना करने के लिए मैं सभी को मैं रिक्वेस्ट करता हूँ, मैं आग्रह अनुरोध करता हूँ, स्वयं मैं भी प्रार्थना में रखता हूँ। Thanks Lord Jesus Christ, hallelujah. अनि यस सुनौलो बिहानीहरूमा हजुरहरूमा जब यसरी नै आज म हितोपदेशको 17 लिएर आएको छु आजको सुसन्देश चाहिँ अनि आजको मेसेज चाहिँ अनि हजुरहरूमा म साझा गर्न चाहन्छु। हजुरहरूमा यसरी यहाँ आज 17मा चाहिँ यसरी के लेखिएको छ भने, भोज र झगडाले भरिएको घरभन्दा मेलसित खाएको निस्तो घाँस असल हो भनेर भनिएको छ। आज यसले के बुझाउँछ भने आज जो हितोपदेश जुन राजाहरूको बारेमा, ज्यादा धनको बारेमा, ज्ञानको बारेमा, बुद्धिको बारेमा यसरी लेखिएको छ, वृद्धिको बारेमा लेखिएको छ। तर पनि यसमा के छ भन्दाखेरि आज यसले के बुझाउँछ भने भोज र झगडाले भरिएको घरभन्दा मेलसित खाएको निस्तो घाँस असल हो भनेर लेखिएको कुरो छ। आज यसले आज घरहरूभन्दा हामी है ठुल्ठुलो महलहरू होइन, आज यहाँ के बुझ्छ भने परमेश्वरको त्यो पवित्र स्थल जसमा कि हाम्रो ठुल्ठुलो संस्थाहरू, चर्चहरू है, यसमा धेरैभन्दा धेरै भरिभरो हुन्छ। आज परमेश्वरको जुन सङ्गति गर्दा पनि त्यहाँ सेक्सन सेक्सन भएको हुन्छ। कति जग्गामा त है 2 तले, 3 तले, 4 तले, 5 तले हुन्छ, त्यसमा भरिभरो हुन्छ। आज जस पास्टरहरूद्वारा जुन अगमवक्ताद्वारा जो जहाँ चाहिँ मेसेजहरू साझा गरिरहेको हुन्छ, मेसेजहरू दिइरहेको हुन्छ, आज जो ठुल्ठुलो स्क्रिनमा है, टिभीहरूमा, स्क्रिनहरूमा त्यहाँ कुरो के अरे परमेश्वरको मेसेजहरू आएको हुन्छ, जहाँ चाहिँ आज सबै कनेक्सनहरूद्वारा आज जहाँ चाहिँ अनलाइन अनि यस नेटवर्कको कारणले गर्दाखेरि भइरहेको हुन्छ। किनभने आज 3 तले 4 तलेमा पुरा भरिभरो भएको हुन्छ र जहाँ पास्टर हुनुहुन्छ, जहाँबाट मेसेज छोड्नुहुन्छ, त्यहाँबाट चाहिँ उहाँको त त्यो जग्गा नभएको कारणले गर्दा त्यहाँ आज ठुल्ठुलो स्क्रिनहरूद्वारा चाहिँ त्यहाँ मेसेजहरू भइरहेको हुन्छ, भनिरहेको हुन्छ अब है। र यसै कारणले भन्दा चाहिँ भोज र झगडाले भरिएको घरभन्दा मेलसित खाएको निस्तो घाँस असल हो भनेर भन्दछ। आज यस्तो ठुलो, धेरैभन्दा धेरै ठुलो मण्डली अनि सङ्गतिमा सबै एकै क्षेत्रको अनि एकै क्षेत्रको अनि एकै सोच अनि विचार भएको त्यहाँ हामी है, जसमा कि विश्वासीहरू मानिसहरू हामी भेट्न सक्दैनौँ, पाउन सक्दैनौँ। अनि त्यहाँ केही कुरोको लागि पनि एउटा नाको एउटा केही कुरो पनि मनमोटाइहरू भएको हामी भेट्छौँ। अनि यो कुरोलाई यही त्यो कुरोहरूलाई चाहिँ यो आज हितोपदेश 17:1 भन्दैछ। त्यहाँ भरिभरो हुन्छ त्यहाँ है, सबैजनाले कमसेकम त्यहाँ हजारौँजना मानिसहरू भएको हुन्छ। त्यो हजारौँजना मानिसकोमा पनि एक एक रुपियाँले पनि 1000 रुपियाँ उठ्छ र 100 रुपियाँ गरेर पनि लाखौँ रुपियाँ उठ्छ। त्यहाँ कुनै कुरोको त्यहाँ त्यति भएपछि त्यहाँ कुनै कुरोको भोजको लागि, कुनै पनि कुरोको कार्यक्रमहरू गर्नको लागि कुनै कुरोको त्यहाँ असुविधा हुँदैन। तर त्यस प्रोग्रामहरू परमेश्वरको जुन त्यो प्रोग्रामहरू, गोस्पल प्रोग्रामहरू कुनै पनि विषयहरू भइसकेपछि त्यहाँ अब धेरै रुपियाँ पैसाको लागि यति उठेको थियो, यो उठेको थियो, यस्तो भएको थियो, यति उठेको थियो। जहाँ अब प्रेसिडेन्ट र सेक्रेटरी हुन्छ, उहाँहरूमा जब धेरै भारहरू आएको हुन्छ, उहाँहरूमा जब धेरै अब लाञ्छनाहरू, कतिले अब यस्तो प्रकारले यत्रो पैसा है कहाँ गयो, कता गयो, के खायो, के कता गयो, यो कुरोहरू त्यहाँ के हुन्छ, हरेकको मनमटाइ भएको कुराहरू हामी पाउँछौँ। अनि परमेश्वरको आज यस वचनमा यो कुराहरू यहाँ लेखिएको छ। अनि भन्दछ, परमेश्वरले भन्दछ त्यो झगडा र यसरी जति मान्छे, जतिजना मान्छेको भिड छ, जति मान्छेको क्राउड छ, त्यहाँ सोच अनि विचार थिङ्कहरू त्यहाँ अलग अलग रहन्छ, अलग अलग विवेकहरू, अलग अलग बुद्धिहरू, अलग अलग योजनाहरू, अलग अलग सोच अनि विचारहरूले त्यहाँ भरिएको हुन्छ। अनि भन्दछ यहाँ, यहीँ भन्दछ, भोज र झगडाले भरिएको घरभन्दा मेलसित खाएको निस्तो घाँस असल हो। अनि यसैबाट हामी कति कुरोहरू देख्छौँ, कति कुरो जान्दछौँ। मण्डलीहरूमा फाटो आएको, विश्वासी विश्वासीहरूमा मनमटाइ भएर अर्को चर्चहरूतिर जान खोजेको, पास्टरमाथि अनि अगुवा पास्टरहरूमाथि चिठी लेख्दै गरेको हामी धेरै कुराहरू त्यहाँ भेट्छौँ। त्यहाँ असुविधा पो भयो, मलाई असुविधा भयो, हरेक कुरोको के भयो भन्ने कुरोको एउटा त्यहाँ विश्वासीजनहरूको हामी त्यहाँ एउटा कारणहरू भेट्छौँ। तर परमेश्वरको वचनले भन्दछ, जहाँ चाहिँ थोरै अनि कम्ती त्यस्तो पनि नहोस्, बाँसले बारिएको चर्च, बाँसले बारिएको चर्चमा चल्दै गरेको मण्डली थोरै, तर परमेश्वरको इच्छामा सबैजना सहभागी भएको। भोजको लागि 2 रुपियाँ उठाउँदाखेरि 100 रुपियाँ भएको, तर त्यो 100 रुपियाँमा पनि सबैजना के भएको, एकदमै खुसी, परमेश्वरको महलमा, परमेश्वरको क्षेत्रमा उहाँहरू के भइरहेको, आशिषमा लडिरहेको, आशिषमा बहिरहेको। आज त्यो 100 रुपियाँमा, त्यो 1000 रुपियाँमा, हजार रुपियाँद्वारा त्यहाँ कुनै कुरोलाई एकदमै डिप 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 भएको र दिँदा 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 लास्टमा नपुगेर के भइरहेको, एकदमै परमेश्वरमा प्रार्थनामा बसिरहेको। हामीलाई प्रभु तपाईँले जो हामीमा यति कम्ती भयो भने बुबा प्रभु तपाईँले पुऱ्याइदिनु भयो। अनि सक्यो भने अझ हामी आउने साल अथवा आउने दिनहरूमा अझै प्रभु तपाईँमा हामी अझै योभन्दा असल कार्यहरू गर्नेछौँ। हामी प्रभु तपाईँको लागि प्रार्थना गर्नेछौँ। यो कुरोहरू त्यहाँ फैलिरहेको हुन्छ, त्यो कुरोहरू त्यहाँ हामी सजिरहेको हामी पाउँछौँ। अनि खानाको समयमा त्यो प्रशस्त मात्रामा हुँदैन, त्यहाँ खालि आशिषको मात्र प्रशस्त हुन्छ। अनि भन्दैछ त्यो चिजमा चाहिँ के हुन्छ, जो परमेश्वरको त्यो छोराले खाँदै गरेको घाँस पनि निस्तो। आज त्यहाँ के कुरोको, आज त्यहाँ रुपियाँ पैसाको धेरै कमी भएको, मान्छेको कमी, विश्वासी कमी, तर त्यहाँ के भएको, आशिष चाहिँ बहिरहेको। अनि त्यहाँ चाहिँ एकदम असलभन्दा असल काम भइरहेको, एकदम पिसफुल शान्तिसँग भइरहेको कुराहरू परमेश्वरले यो कुरोहरू मन पराउनुहुन्छ। अनि यसै कारणले यो आज हितोपदेश 17 यही भन्नुहुँदैछ, भोजले पुरा प्रशस्त, जे खान्छु जे गर्छु जसो गर्छु भन्दा पनि त्यो कुरोलाई के भएको, एकदमै प्रब्लम नभएको। आज हामी त्यहाँ 3000 मान्छे छ, 3000 मण्डलीमा 3000 त्यहाँ विश्वासीहरू छन्, धेरैभन्दा धेरै ज्ञानी मान्छेहरू छन्, अनि त्यहाँ सरकारी कर्मचारीहरू छन्, रुपियाँ पैसाको केही कमी छैन, अनि खानाको पनि केही कमी छैन। अनि त्यहाँ मण्डलीमा खचाखच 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 छ, तर त्यहाँ झगडा भइरहेको कुरोहरू हरेक कुरोहरूमा, जसमा कि मित्रताहरूमा त्यहाँ प्रेमहरूमा त्यहाँ फाटो आइरहेकोहरू, परिवार परिवारमा रिसराग भइरहेकोहरू, मनमोटाइ भइरहेकोहरू, अनि वल्लो गाउँदेखि पल्लो गाउँको त्यहाँ विश्वासीको अर्कै इच्छा भएको र पल्लो गाउँको विश्वासीको अर्कै इच्छा भएको, अनि अर्को गाउँको विश्वासीको अर्कै इच्छा भएको, तर आउँछ एउटै चर्चमा, जोड्छ एउटै मण्डलीमा। अनि कुनै कुरोको त्यहाँ खाँचो छैन, धेरै खचाखच छ, तर त्यहाँ मित्रता भन्ने प्रेम भन्ने त्यहाँ के भइरहेको, कम भइरहेको, एकदमै कम्ती भइरहेको। अनि परमेश्वरले चाहिँ चाहनुहुन्छ, परमेश्वर यही भन्नुहुन्छ, परमेश्वरको वचनले भन्छ, परमेश्वरले चाहिँ त्यसमा चाहिँ मित्रताको, त्यसमा चाहिँ प्रेमको, त्यसमा चाहिँ प्रेम अनि मित्रताको खाँचो छ। त्यस झगडालाई सुल्झाउनुको लागि चाहिँ त्यहाँ चाहिँ अब परमेश्वरको प्रेमको खाँचो छ। हालेलुया। अनि यही आज परमेश्वरको यो वचनले यही भन्छ, तर मेलसित खाऊ, कम्ती निस्दै खाऊ, तर जहाँ चाहिँ परमेश्वरको आशिष होस्, परमेश्वरको आशिष चाहिँ प्रशस्त मात्र भएको होस्। परमेश्वरले यही चाहनुहुन्छ। परमेश्वरमा धेरै ढाँचा चाहिएन, परमेश्वरमा धेरैभन्दा धेरै ढाँचाहरू चाहिएन, त्यो महँगो महँगो चिजहरू चाहिएन परमेश्वरमा। अनि येशू ख्रीष्ट स्वयं पनि, उहाँ पनि त्यो हुनुहुन्थ्यो। येशू ख्रीष्टमा त्यस्तो महँगो महँगो ढाँचाहरू केही पनि थिएन। परमेश्वर येशू ख्रीष्टमा, येशू ख्रीष्टले केही पनि त्यो चाहनु भएन। उहाँले ठुलो महल चाहनु भएन, ठुलो बिल्डिङ चाहनु भएन। उहाँले आफूलाई एक परमेश्वरको पुत्र अनि उहाँ परमेश्वर हुनुहुन्थ्यो र उहाँले के गर्नुभयो, सारा संसार उहाँले बनाउनु भएको। तर संसारमा उहाँले के गर्नुभयो, खालि उहाँले आफ्नो परमेश्वर पिताको प्रचार अनि उहाँ परमेश्वरको आज्ञामा खालि काम गर्नुभयो। उहाँले ठुलो यस्तरी भवन बनाएर उहाँले आफ्नो शिष्यहरूलाई राखेर उहाँले त्यस मोज मस्ती, त्यस सम्पूर्णता पूर्णतासँग उहाँले के गर्नु भएन, दिन चाहनु भएन। नत्र त परमेश्वरमा सबै कुरो सम्भव थियो, पोसिबल थियो। आज हामी के कुरोले यो कुरोमा हामी के कुरोले विश्वास दिलाउँछौँ भने हामी त्यहाँ भोजको निम्ति हामीले परमेश्वरले खुवाउनु भएको भोज 3000 अनि 5000लाई यो कुरोलाई हामी त्यहाँ देख्न सक्छौँ। उहाँले त्यो दुईवटा माछा, त्यो 7वटा रोटी अनि तिनवटा माछा अनि त्यो 5वटा रोटी, यस्तो प्रकारले उहाँले के गर्नुभएको छ, त्यो हजारौँ मान्छेलाई के गर्नुभएको छ, पुर्याउने उहाँले प्रार्थना गरेर उहाँले त्यो कुरोहरू सम्भव गर्नुभएको छ भने परमेश्वरले येशू ख्रीष्टले त्यति बेला हजारौँ त्यस मानिसहरूलाई, उहाँको चेलाहरूलाई एउटा ठुलो भवन निर्माण गरेर के गर्न सक्नुहुन्थ्यो, त्यसरी नै भेला गरेर उहाँले राख्न सक्नुहुन्थ्यो। तर त्यसमा त्यहाँ पनि धेरै मेलमिलाप थिएन, मनमटाइहरू, कोही येशू ख्रीष्टको पछाडि खानु पाउँछ भनेर दौडनाहरू थिए, कोही चङ्गाइको लागि मात्र दौडने थिए। अनि त्यहाँ लाखौँमा 100 मात्र परमेश्वरको पक्का विश्वास अनि परमेश्वरको एकदम साँचो भक्तहरू थिए। येशू ख्रीष्ट जान्नुहुन्थ्यो यो कुरोहरू सबै, येशू ख्रीष्टलाई थाहा थियो, येशू ख्रीष्ट जान्नुहुन्थ्यो। अनि यो कुराहरू हामी वचनमा पनि हामी पाउँछौँ, जब उहाँहरूले भन्नुभएको कुराहरू, आजदेखि खाना पाउँदैन, जो चाहिँ मेरो पछि आउन इच्छा गर्छ उहाँहरूलाई म Welcome, अनि उहाँहरू पछि मेरो पछि आऊ भनेको कुराहरू हामी पाउँछौँ। र जो चाहिँ खानुको लागि मात्रै येशू ख्रीष्टको पछि लागेको थियो, त्यहाँबाट उहाँहरू के भयो, अलग भएको कुराहरू हामी पाउँछौँ। अनि जो चाहिँ चङ्गाइको लागि दौडिरहेको थियो, चङ्गाइ नहुँदाखेरि उहाँहरू पनि के भएको, येशू ख्रीष्टलाई छोडिरहेको। तर जो चाहिँ सत्य परमेश्वर अनि येशू ख्रीष्टलाई परमेश्वरलाई चिन्नुभयो, स्वर्गलाई प्रेम गर्नुभयो, परमेश्वरको राज्यलाई प्रेम गर्नुभयो, थोरै मात्र परमेश्वरलाई उहाँले आफ्नो तन मन धन सारा चाहिँ के गरेको छ, दिएको कुराहरू हामी पाउँछौँ। अनि यसरी नै यहाँ भन्दैछ आज झगडा, आज सबै कुरोको जति मान्छे है, जति पनि विश्वासीहरू, जति विश्वासीहरू ज्यादा छन्, अनि त्यहाँ हरेक कुरोको हरेक प्रब्लमहरू सल्भ गर्न सकिन्छ। किनकि त्यो हरेक रुपियाँ पैसा, त्यो रुपियाँ पैसाले सबै कुरो सल्भ गर्छ। तर परमेश्वरले भन्नुहुँदैछ त्यहाँ परमेश्वरको प्रेम चाहिँ सल्भ गर्न नसकेको कुरा हामी पाउँछौँ। आज त्यो कुरोमा नै आज लडाइँ भइरहेको, झगडा भइरहेको, आज यति आज हामीले यो प्रोग्राम गरेको छौँ, परमेश्वर आज हामीले यो गोस्पल प्रोग्राम गऱ्यौँ, त्यहाँ कति उठ्यो, 10 लाख रुपियाँ उठ्यो। 10 लाख त आज त्यहाँ लागेन, त्यहाँ 5 लाख 6 लाख रुपियाँ लाग्यो, हजुर 4 लाख रुपियाँ कता गयो। आज यो कुराहरू त्यहाँ फेरि के हुन्छ, आफ्टर प्रोग्राम पछि अब त्यो कुरोहरूको त्यहाँ हर हिसाबको लागि त्यहाँ अब धेरैजनामा मनमटाइ हुन्छ, त्यो कुरोमा त्यो कुरोको लागि प्रश्नहरू उठिरहेको हुन्छ, त्यो कुरोको लागि खोजीमा लागिरहेको हुन्छ। आज यो कुरो त्यहाँ हुँदैन कि आज हामीले परमेश्वरको धेरैभन्दा धेरै असल काम गऱ्यौँ, गोस्पल प्रोग्रामहरू गऱ्यौँ, त्यो रुपियाँ पैसा जति पनि उठेको छ त्यसलाई गोली मारो, आउँदो सालमा पनि अब फेरि पनि हामी योभन्दा ठुलो अझै हामी परमेश्वरको गोस्पल राख्नेछौँ, त्यहाँ हामी त्यहाँ फास्टिङको प्रेयर राख्नेछौँ, हरेक कुरोको हामी त्यहाँ परमेश्वरको प्रेमलाई हामी बाँड्नेछौँ। यो कुराहरू त्यहाँ होइन, त्यहाँ भन्दछ त्यहाँ चाहिँ एकदमै के हुनेछ अरे, झगडा, कच्चा कचमा चाहिँ त्यहाँ के भइरहेको, झगडाको स्टार्ट। अब यो कुराहरू यहाँ वचनले पनि भन्दछ, यो कुरो साँचो अनि सत्य पनि हो। आज जति ठुलो मण्डलीमा जति धेरै मान्छे भयो त्यति नै त्यहाँ पास्टर हाम्रो अर्को जनालाई सम्हाल्न धेरैभन्दा धेरै अप्ठ्यारो पर्छ, साह्रो पर्छ। किनकि त्यहाँ कोही न कोहीको मन मोटाइ भइरहेको हुन्छ, सम्झाउन बुझाउन धेरैभन्दा धेरै साह्रो परिरहेको हुन्छ। कोही त्यो कुरोमा उहाँको इच्छा बुझेन, जसको इच्छा बुझेन, मनमोटाइ भइरहेको छ, उहाँ पो चर्च आउन छोड्छ, चर्च आउन छोड्छ। अर्को चर्चमा उहाँको इच्छा लाग्यो भने अर्को चर्चमा पनि उहाँ जान स्टार्ट गर्छ। अनि परमेश्वर यो चाहनुहुन्न। परमेश्वर एकै हुनुहुन्छ। हामी जुनै चर्चमा, जुनै चर्च अनि चर्च भनेको एउटै हो, भाव सङ्गति भनेको एउटै हो, तर जहाँ हामी बसेको छौँ, जुन हाम्रो घर हो, आफ्नो घर आफ्नो हुनेछ है। यसै कारणले गर्दा यहाँ भनेको छ। अनि कम्ती तर त्यहाँ परमेश्वरको आशिष, त्यो कुनै पनि प्रकारको त्यहाँ भरिभराउ छैन, हरेक कुरोको त्यहाँ डिप डिप छ, प्रब्लम छ। खाना खाँदा पनि सब्जी छैन, नुन तेल छैन, निस्तै खाँदैछ त्यहाँ, तर शान्ति छ त्यहाँ। परमेश्वरको आशिष, परमेश्वरको महिमा धेरै छ। अनि त्यो घाँस चाहिँ, त्यो घाँस चाहिँ परमेश्वरले भन्नुहुँदैछ, त्यो घाँस चाहिँ एकदमै असल हो, त्यो चाहिँ परमेश्वरको आशिषको घाँस हो भनेर आज हितोपदेशको 17:1 भन्दछ। त्यो जुन चाहिँ खाँदै गरेको निस्तो घाँस चाहिँ यहाँ भन्दछ, त्यो घाँस चाहिँ एकदमै असल हो। त्यो घाँससँग चाहिँ आज परमेश्वरको प्रेम खाँदै गरेको छ। त्यो घाँसमा चाहिँ, त्यो निस्तो घाँसमा चाहिँ परमेश्वरको प्रेम अनि परमेश्वरको महिमा, आराधना अनि परमेश्वरको आशिषहरू खाँदै गरेको हामी पाउँछौँ। वचनले यही भन्छ, यो कुरा हामी बुझ्छौँ। र अनि आज यस हितोपदेशको 17 यसरी आज साह्रै असल अनि आशिष अनि हामीलाई जान्नुपर्ने, हामीलाई बुझ्नुपर्ने कुरोहरू चाहिँ परमेश्वरले यस वचनमा हामी पाउँछौँ है। यो साँझ चाहिँ एकदमै अनि सुन्दाखेरि चाहिँ कस्तो भने आज ठुल्ठुलो मण्डलीहरूलाई सुन्दाखेरि, ठुल्ठुलो जवानहरूलाई सुन्दाखेरि यो वचनले चाहिँ के हुन्छ, एकदमै होइन झुटो हो, अनि हाम्रो एकदमै हामीमा यो कुरोहरू के अरे यो कुरोहरू चाहिँ हामीमा छैन, अनि हामीमा नहोस् भन्ने कुराहरू आउँछ। तर त्यो कुरो सोचाइ झन् असल हो। आज नआओस् यो कुरोहरू, फाटो त्यहाँ नआओस्, चर्चहरूमा मण्डलीमा नआओस्, किनभने परमेश्वर पनि त्यही चाहनुहुन्छ। जति सक्दो, जति सक्दो, जति सक्दो, जति धेरै, जति जहाँ मण्डलीहरूमा जति पनि परमेश्वरको शिष्यहरू हुनुहुन्छ अनि पास्टरहरूमा, पास्टरहरू मुनि कामहरू गर्दै गरेको छ, पास्टरको वचन सुन्दै गरेको छ, उहाँहरूमा यो आशिषहरू पुगोस्, यो आशिषहरू, यो मेसेजहरू आओस् कि हामीलाई चाहिँ के गर्दछ, हामीले जुन कामहरू गर्दैछ, हामी जुन पास्टर बाबुलाई, जुन पास्टर अगुजनहरूलाई हामीले सघाउँदैछौँ, जुन हामी हेल्प गर्दैछौँ, यो चाहिँ के भएको छ, एकदमै असल हुँदैछ। अनि त्यसपछि हामीलाई कुनै पनि हर हिसाब, कुनै मन मोटाएको यो कुरोहरू चाहिँ न के अरे मण्डलीमा नआओस्। अनि जहाँ चाहिँ परमेश्वरको एकदमै असल भरिभराउ पनि होस्, त्यहाँ एकदमै खानेकुरा पनि अनि एकदमै भोजहरू पनि प्रशस्त होस्, मिठो होस्, सबै कुरो प्रशस्त मात्रा होस् त्यहाँ, अनि परमेश्वरको आशिष पनि प्रशस्त होस्, जहाँ चाहिँ झगडा अनि मनमोटाइहरू नभएको होस्, किनभने परमेश्वर चाहिँ त्यो चाहनुहुन्छ। अनि परमेश्वर चाहिँ त्यस भिडमा है, त्यो खचाखच भिडमा परमेश्वर बस्न चाहनुहुन्छ। परमेश्वर त्यस खचाखचमा आराधना, परमेश्वरको त्यस महिमा प्रशंसामा परमेश्वर बस्न चाहनुहुन्छ। त्यहाँ हरेक अगमवक्ताहरू, त्यहाँ हरेक असलभन्दा असल वरदानहरू परमेश्वर दिन चाहनुहुन्छ। तर एकदम पिस अनि शान्ति अनि त्यहाँ परमेश्वरको महिमा आराधना जहाँ हुँदछ। हालेलुया। अनि फेरि पनि बुबालाई धन्यवाद भएको होस्। आजको यस हितोपदेश 17:1 यसरी म आज हजुरहरू माझमा लिएर आएको छु है। हजुरहरू अनि जति पनि हुनुहुन्छ, हजुरहरू म यो बिन्ती गर्न चाहन्छु, हजुरहरूले मेरो फेसबुक अनि युट्युब च्यानलमा हजुरहरूले आउन सक्नुहुन्छ। अनि त्यहाँ युट्युब च्यानलमा यीशुको प्रेम अनि सोबरासलाई तपाईँहरूले सर्च गर्न सक्नुहुन्छ। त्यहाँ मेरो डिटेल्सहरू आउनेछ। अनि हजुरहरूलाई म यही आग्रह गर्न चाहन्छु, लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अनि सबैभन्दा सर्वप्रथम चाहिँ सेयर गर्न नभुल्नुहोला। आज तपाईँ र मैले जुन परमेश्वरलाई पाएको छु, अरूले पनि परमेश्वरलाई पाउन सकोस् अनि उहाँहरूले अनन्त जीवन अनि त्यस परमेश्वरको स्वर्गीय राज्य पाउन सकोस् भन्न चाहे। फेरि पनि यीशु ख्रीष्टको नाममा जय मसीह अनि शुभ बिहानी।